हेलो साथीहरू, सबैजनालाई स्वागत छ है। आफ्टर लङ टाइम पछि मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। मेरो बिसी च्यानलमा, बिसी अफिसियल च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। म दिनकै नयाँ नयाँ कन्टेन्टहरू लिएर आइरहेको थिएँ, तर अहिले म स्वास्थ्य समस्यामा परेको हुनाले, अर्थात् मेरो स्वास्थ्यमा समस्या आएको हुनाले एक हप्तापछि नै, समथिङ 10-15 दिनपछि नै भ्लग लिएर आइरहेको छु। मेरो नयाँ कन्टेन्टहरू के कस्तो लाग्छ तपाईँलाई पुरा हेरेर त्यसको कमेन्टहरू डिस्क्रिप्सनमा लेखिदिनु होला। कमेन्टमा गएर के कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। म खास आजको पोइन्ट भनेको युरोप त आउने, युरोपको स्वास्थ्य सुविधा के कस्तो छ, बिमाको बारेमा के कस्तो सुविधाहरू छ, म त्यसको बारेमा भ्लग बनाउँदैछु। के कस्तो लाग्छ, म यहाँको सकेसम्मको मैले पाएको सेवा सुविधाहरूको बारेमा इन्फर्मेसन दिनेछु तपाईँहरूलाई। भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरिकन हेरिदिनु होला, अनि लास्टमा लागेको कुराहरू कमेन्टमा गर्नुहोला भन्न चाहन्छु। सुरु गरौँ भिडियो। यहाँको चाहिँ रुल्स अनुसार चाहिँ, यहाँको गभर्मेन्टको रुल्स अनुसार चाहिँ युरोपको चाहिँ तपाईँ जब युरोपको भिजा लागेर तपाईँ एयरपोर्टमा एक्ज्याक्ट हुनुहुन्छ नि, एयरपोर्टमा ट्याक्क तपाईँ एयरपोर्ट इन्ट्री हुनुभयो, एयरपोर्टदेखि त्यो इमिग्रेसन फेस गरेर यता निस्किँदाखेरि एयरपोर्ट आउट हुँदाखेरि तपाईँको त्यहाँ कति $135 समथिङ 160 कन्ट्री हेरी हेरीको हुन्छ। हामीले चाहिँ $165 तिरेको थियो। $165 त्यहाँ ट्याक्स तिर्नुपर्छ। अनि तपाईँले त्यो ट्याक्स तिर्नुभयो भने त्यो ट्याक्स बापत त्यो एउटा एउटा तपाईँहरूलाई पर्ची दिएको हुन्छ स्लिप, अनि त्यो स्लिपको आधारमा तपाईँको स्वास्थ्य बिमा भइसकेको हुन्छ अटोमेटिक। तपाईँ यहाँ बस्दासम्म जुनसुकै जस्तोसुकै बिरामी भए पनि सब फ्री हुन्छ, यहाँको गभर्मेन्टले बेहोर्ने हो। तपाईँहरूलाई कुनै स्वास्थ्यमा समस्या आयो, अपरेसन गर्नु पऱ्यो, चेकअप गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, एभ्री होल तपाईँको होल बडी चेकअप यहाँकै गभर्मेन्टले गरिदिन्छ। प्लस तपाईँ हस्पिटल भर्ना हुनुभयो भने तपाईँलाई खाना खर्च, खाजा खर्च यताउता केही लागेन, सब गभर्मेन्टकै रुल्स हुन्छ। खाजा गभर्मेन्टले दिन्छ, खाना गभर्मेन्टले दिन्छ, यहीँ हस्पिटलले दिन्छ। अनि तपाईँलाई फेरि प्लस यहाँको एउटा अर्को नयाँ सिस्टम के रहेछ भनेपछि नेपालमा एउटा बिरामी कुरुवा राख्ने सिस्टम छ भने यहाँ बिरामी कुरुवा राख्न पनि पाएन, बिरामी कुरुवा हस्पिटलभित्र बिरामीको बेडमा जान पाएन। बिरामी भेट्न आएको मान्छे सर जाने, मुनि एउटा छुट्टै कोठा हुन्छ, बिरामी त्यहाँ भेट्ने अनि त्यहाँबाटै फर्किने, हस्पिटलको गेटबाट भित्र छिर्न पाएन। त्यस्तो छ रहेछ यहाँको सिस्टम चाहिँ। जस राम्रै रहेछ, सेवा सुविधाहरू पनि ठिकै रहेछ, गभर्मेन्टले नै बेहोर्दो रहेछ सबै कुराहरू। मलाई ठिकै लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ अब आफ्नो आफ्नो धारणा हुन्छ। अब तपाईँहरू पनि युरोप आउनु चाहनुहुन्छ भने युरोप त आउनुहोस् है, एकदमै चिसो छ साथीहरू युरोपमा, नाम मात्रै युरोप हो। मैले देखेअनुसार त सकेसम्म युरोप नआउनु भन्न सक्छु। अब यति आउँदै हुन्छ भने धेरै पैसा लगाएर महँगो ठुलो ठुलो सपना देखेर नआउनुहोस्, ठिक्क ठिक्क टाइपको सुहाउने टाइपको सपना देखेर आउनु होला। यस्तै छ, बरफ परिरहेको छ बाहिर, टेम्परेचर माइनसमा छ, -4 डिग्री 5 डिग्री पुगिसक्यो, अझै समथिङ 30 डिग्रीसम्म पुग्छ भन्ने सुनिरहेको छु। दिनका प्रतिदिन बरफ परिरहेको छ, फेरि स्टार्ट भइसक्यो पर्न, बिहान परेर उठाइरहेको थियो। अनि यस्तै छ, जो स्वास्थ्य सुविधाहरू त राम्रै रहेछ। जे होस् ट्रान्सपोर्टेसन तपाईँको एम्बुलेन्स फ्री, सब फ्री हुन्छ। तपाईँ बिरामी हुने बित्तिकै ट्याक्क तपाईँको होटलमा कम्पनीले फोन गरिदिन्छ, अनि सर र एम्बुलेन्स जान्छ लिन, अनि एम्बुलेन्सले डिपोर्ट गर्छ, हस्पिटल भर्ना गर्छ, चेकअप गर्छ, अनि त्यहाँबाट कुन रोगसम्म आएर दिन्छ, जुन रोग हुन्छ तपाईँ त्यही हस्पिटलमा डिपोर्ट गरिदिन्छ। एक्सरे एउटा एक ठाउँ हुन्छ, अनि त्यहाँबाट तपाईँलाई के समस्या छ भनेर अर्को हस्पिटलमा डिपोर्ट गरिदिन्छ, अनि तपाईँलाई त्यहीँ उपचार हुन्छ। तपाईँ अनि उपचार हुँदासम्म, निको नहुँदासम्म सब सेवा खर्च लाग्ने यताउता उपचार खर्च पुरै बेहोर्ने त्यही हस्पिटलले नै हो, गभर्मेन्टले नै यहाँको बेहोर्दो रहेछ। तपाईँहरूलाई बिमा फ्री हुँदो रहेछ। सो गाइज, आजको कन्टेन्ट यति नै थियो। अब नेक्स्ट कन्टेन्ट लिएर आउनेछु म। अब यहाँदेखि डिस्चार्ज भइसकेपछि मेरो नयाँ कन्टेन्ट हुनेछ तपाईँहरूलाई। नयाँ कन्टेन्ट मलाई यहाँभित्र के के गर्यो, कस्तो कस्तो गर्यो, म सबै नयाँ भ्लगमा लिएर आउनेछु। आजको भ्लग यति नै इन्ड गर्छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि नेक्स्ट भ्लग चाहिन्छ भने अनि पार्ट 2 पनि ल तपाईँको नेक्स्ट भ्लग चाहियो है, तपाईँलाई के कस्तो गर्यो भित्र सबै देखाउनु भन्नु होला, अनि म नेक्स्ट भ्लगमा देखाउनेछु। आजलाई यति नै। ओके, बाई, सी यू, फेरि भेट्नेछौँ हामी। धन्यवाद।